दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका सभापति गगन थापा अहिले राजनीतिक रूपमा युटर्न हुनुभएको सङ्केत मिलिरहेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको नेतृत्वमा सरकार बनिसकेपछि खासै मुख खोल्नु भएको थिएन गगन थापाजीले। तर पछिल्लो पटक उहाँले बोलेको सुने मैले, दर्शकवृन्दहरूले पनि सुन्नु भएको होला। उहाँले बालेन नेतृत्वको सरकारलाई समर्थन जनाउनु भएको छ।
82देखि 87सम्मको यो 5 वर्षको अवधिमा नेपालमा सुशासनको, विकासको, सेवा प्रवाहको यसको गति पहिलाको भन्दा 3 गुणा 4 गुणा बढी हुनुपर्छ। तर सँगसँगै के कुरा आश्वस्त भएर हामी अगाडि बढ्नुपर्छ भने गतिमा जानुपर्छ, तर दुर्घटना नहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो 5 वर्षका निम्ति प्राइम मिनिस्टरमा बस्ने जिम्मेवारी पाएको छ। यो गतिमा देशको सुशासनको, विकासको, सेवा प्रवाहको गतिमा लिएर जाने मूल जिम्मेवारी उहाँहरूले पाउनुभएको छ। यसमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण रूपमा साथ रहन्छ। जहाँनिर गति कम भयो, बढाउनुपर्छ भन्ने हामीलाई महसुस भएको ठाउँमा हाम्रो दबाब पनि रहन्छ, कतिपय ठाउँमा अप्ठ्यारोमा हाम्रो प्रोत्साहन पनि रहन्छ, प्रश्न गर्ने ठाउँमा प्रश्न पनि रहन्छ, तर मूलत हाम्रो यसमा साथ रहन्छ।
उहाँले केही सुझावहरू राख्नु भएको छ, ती सुझावहरू मलाई स्वाभाविक लागेका छन्। राजनीतिक संस्कार देखाउने भनेको यसरी नै हो। त विगतकालमा जुन कुसंस्कारको विकास भएको थियो राजनीतिमा, त्यो कुसंस्कारको अन्त्य हुनु आवश्यक छ। प्रत्येक राजनीतिक दलका नेताहरूले यो विषयमा स्पष्ट हुनु जरुरी छ। विरोधको लागि विरोध केवल देशको आवश्यकता के हो, जनताको आवश्यकता के हो, त्यसतर्फ राजनीतिक दलका नेताहरूको चिन्तन देखिएन। कमिसन कुम्ल्याऊ, भ्रष्टाचार गर, देशलाई दोहन गर, जनतालाई कंगाल बनाऊ, देशलाई बेरोजगार बनाऊ, हरेक क्षेत्रमा बिचौलियाको बिगबिगी, माफियाकरणबाट देश अस्तव्यस्त, यो जो गतिविधि देखा पर्यो विगत कालमा, कसको कारणले देखा पर्यो? राजनीतिक दलका नेताहरूकै कारणले गर्दा हो। राजनीतिक दलका नेताहरूको अलिकति मात्रै सद्बुद्धि पलाइदिएको भए निश्चितै रूपमा यो परिस्थिति देशमा विकास हुने थिएन। त गगन थापाजीले अहिलेको सरकारलाई जो सुझावकै रूपमा दिनुभएको छ, उहाँसँग राजनीतिको लामो अनुभव पनि छ। त्यो अनुभवको आधारमा पनि, अब सचेतनाको आधारमा पनि बोल्न सकिन्छ। जे गरियो त्यो गलत भयो, गलत भएकै कारणले गर्दा सत्ताच्युत हुनु पर्यो, जनताबाट तिरस्कृत हुनु पर्यो। यो रूपमा तिरस्कृत हुनु पर्यो कि सायद अझ पनि विश्वास लाग्दैन होला उहाँहरूलाई के साँच्चै यो परिणाम सपनामा हो कि विपनामा हो भन्ने अवस्थामा गगन थापाजीहरू पुग्नु भएको होला। उहाँहरूले 84 84 भनेर ताक्दै आउनु भएको परिणाम 82मै देखा पर्यो। तर यस्तो परिणाम देखा पर्यो कि त्यो परिणामबाट उहाँहरू अब शासकीय भूमिकामा आउन सकिँदैन कि भन्ने अवस्था विकसित भइरहेको छ। तब मात्र गगन थापाजीहरू शासकीय भूमिकामा अब उदाउने वातावरण बन्ला जब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सुशासनको सट्टामा कुशासनमा आफूहरूलाई लिप्त गर्लान्। यदि विगतकालकै जस्तो कुशासन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको गन्तव्य भयो भने निसन्देह फेरि पनि गगन थापाजीहरूको अथवा शङ्कर पोखरेलजीहरूको पालो आउन सक्छ। अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले यति अपार बहुमतका साथ जनताको मत प्राप्त गरेको छ र शक्तिशाली सरकार बनाएको छ, विद्वान युवाहरूको जिम्मामा मन्त्रालय दिइएको छ, जससँग केही भिजन छ, केही गर्ने हुटुटी पनि छ, त उनीहरूले जनअपेक्षित काम गरे, देशको आवश्यकतालाई सम्बोधन गर्न सके भने जनताको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले गुमाउन सक्ने छैन। असम्भव कुरा छ। योजना के छन् त? सबभन्दा पहिले योजना कस्ता छन् भन्ने कुरा पनि हो। कस्ता योजनाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति अगाडि बढ्दैछ भन्ने महत्त्वपूर्ण पक्ष हुन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बोल्नु भएको छ, मैले सुने। के छन् सरकारका कार्यक्रमहरू, सरकारका योजनाहरू? अर्थ मन्त्रालयबाट धेरै सङ्केत पाउन सकिन्छ, किनभने बजेट विनियोजन त्यहीँबाट हुने हो। जहाँबाट बजेट विनियोजन हुन्छ त्यहीँबाट देशले विकासको गति तय गर्ने हो। अझ बजेट आउँदैछ, अब वार्षिक नीति र कार्यक्रम आउला। वार्षिक नीति र कार्यक्रमलाई सम्बोधन गर्ने बजेटले हो। बजेटले सबै मार्गचित्र स्पष्ट गर्छ, बजेट कस्तो आउला। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जे अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिबाट पनि बजेट कस्तो आउला हामीहरूले अनुमान गर्न सक्छौँ। म दर्शकवृन्दहरूलाई डाक्टर स्वर्णिम वाग्लेको त्यो सारगर्भित अभिव्यक्ति सुनाउन चाहन्छु, सुन्नुहोस्।
माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन्छ भन्ने छ, एउटा कहावत छ। त्यसरी टाउको गतिलो भइदियो भने चाहिँ अरू बिग्रनलाई केही समय लाग्छ, तर टाउकै फतक्कै गयो भने चाहिँ अरू चाहिँ जान्छ। त्यसैले अहिले इन्टेग्रिटीका मामिलामा, गुड गभर्नेन्सका मामिलामा, सुशासनका मामिलामा त्यसमा चाहिँ हामी निर्भम्य हुन्छ।
र हामीले नै बनाएका ऐनहरू, होइन, सुशासन ऐनदेखि लिएर सारा छ नि, एउटा मर्म छ। संविधानले पनि बदमासी गर भनेर त लेखेको छैन, राम्रै काम गर भनेको छ। त्यो अक्षरश लेटर एन्ड स्पिरिटमा हामीले पालना गर्ने गरी गुड गभर्नेन्सको विषयमा असाध्यै चाहिँ हामीले काम गर्नु छ, होइन। 40-50 वटा ऐनहरू थाती लाएर बसेका छन्, तर त्यो ऐन बनेर मात्र पनि पुरा भएन। ऐन बनाउनु अब rule of law, we are nation of laws, तर त्यो ल बनाएर मात्र पनि भएन, त्यसको इमान्दार कार्यान्वयन भएन भने। र हामीले पनि दसौँ वर्षदेखि सुनिरहेको, योजना आएको दस्तावेज त राम्रै छ, अर्थ मन्त्रालयले ल्याएको बजेट त राम्रै छ, तर कार्यान्वयन हुँदैन भन्ने, होइन, बजेट त राम्रै छ, कार्यान्वयन हुँदैन भन्ने एउटा छ। अब यसलाई पनि साइन्स अफ डेलिभरी, डेलिभरीमा चाहिँ अहिलेका यति प्रचण्ड बहुमतले निर्वाचित हुनुभएका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ डेलिभरीमा बढी चासो छ। र मलाई लाग्छ आज नै पनि हामी दर्जनौँ गतिविधिहरू नेपाली जनताले घुस खुवाउन नपर्ने, लाइन बस्न नपर्ने, त्यो प्रत्यक्ष जनतालाई छुने खालको के के छन्। हाम्रो 22वटा मन्त्रालयले प्रति मन्त्रालय पनि 5वटा कुरामा मात्रै ध्यान दियो भने पनि नेपाली जनताले भोलिदेखि नै त्यो हैरानी, त्यो शास्ति, सरकारी अड्डा भनेपछि नाक खुम्च्याउने जुन वातावरण बनाएको छ त्यसलाई हामीले चिर्नै पर्ने हुन्छ। त्यसैले यो गभर्नेन्समा दुईटा पाटो, एउटा माइक्रो गभर्नेन्स, यो डेलिभरीको कुरा, जनतासँग प्रत्यक्ष ठोकिने कुरा, दोस्रो चाहिँ म्याक्रो गभर्नेन्स, त्यो चाहिँ नीतिगत, संस्थागत। पछिल्ला वर्षहरूमा राजनीति खर्चिलो भड्किलो हुँदै गएपछि एउटा यो कब्जा, elite capture, policy capture, institution नै क्याप्चरको जुन हामीले देख्यौँ अभ्यास, त्यसलाई पनि यो डिसाइसिभ ब्रेक हो। र यसप्रति तपाईँहरूले पनि सचेत भएर त्यो मेसेजलाई ग्रहण गरेर त्यही स्पिरिटमा ऐनहरू पनि त्यसरी प्रभावित हुनु भएन र आएका ऐनहरूलाई पनि कसैले एउटा निहित स्वार्थको लागि रेन्ट सिकिङतिर लान भएन। त्यसैले नेपाली जनताको हित लाभका लागि जुन मकसदका साथ ती ऐनहरू लिएर आएका हुन् त्यसको अनेस्ट इम्प्लिमेन्टेसन हुनु पर्यो। र अब त्यो एरा अफ क्याप्चरिङ पोलिटिक्स अनि capturing policy through corrupt politics, that's over, र त्यो सिद्धियो अब। र यसमा तपाईँहरूको सर्लक्कै यता सोझिलो होला, साथ दिनु होला। र लोकसेवा पास गर्दाखेरि तपाईँहरूको जुन जस्ता जस्ता निबन्धहरू लेख्नु भएको थियो ती सबै सम्झिनु होला, होइन। देश बनाउँछौँ हामी, इमान्दार राष्ट्रसेवक भएर अगाडि जान्छौँ भन्ने थियो। र तपाईँहरूको बाटो ओह्रालिएकोलाई अब ट्र्याकमा ल्याउने काम यो सरकारले गर्छ। हाम्रो इमान्दार प्रयास त्यतातिर रहन्छ। त्यसैले गभर्नेन्समा म्याक्रो पाटो, माइक्रो पाटो, डेलिभरी र पोलिसी नीतिगत कुराहरू। दोस्रो इकोनोमिक रिफर्म, होइन। अब आज यो सुवर्ण शमशेर को स्मृतिमा बनाइएको हल, डाक्टर रामशरण महत अर्थमन्त्री हुँदै गर्दा करिब 10-11 वर्ष अगाडि मलाई पहिलोचोटि यहाँ प्रवेश गर्दाखेरि एकदम गौरव महसुस भएको थियो। हामी कहाँ पनि यो संस्कार छैन पुराना अग्रजहरूलाई सम्मान गर्ने, होइन। मैले अगेन राजनीतिक व्यवहारमै मैले भन्ने गरेको छु, मैले केही टाढा देख्न सकेको छु भने मभन्दा अगाडि आएका अग्रजहरूको काँधमा टेकेर नै देख्न सकेको हुँ। न्युटनको एउटा फेमस उद्गार छ, होइन, if I have seen further it is because I am standing on the shoulders of giants. Suvarna Shamsher त्यस्ता जायन्ट हुनुहुन्थ्यो नेपाली आर्थिक प्रशासनमा। 2008 सालमा पहिलो सिस्टमेटिक बजेट उहाँले ल्याउनु भयो, 15 सालको दुई तिहाईकै सरकारको बजेट पनि लिएर आउनुभयो। र उहाँहरू जस्तो, होइन, किसुनजीहरूको चाहिँ उदाहरण चाहिँ छ। रामशरण महतलाई नै चाहिँ उहाँले अर्को उपदेश दिँदै गर्दाखेरि राज्यको ढुकुटी भनेको त्यो शेष नागले चाहिँ गार्ड गरेको जस्तो हुनुपर्छ भन्थ्यो। किसुनजी आफैमा पनि फेमस हुनुहुन्थ्यो। पार्टीको पैसा देब्रेपट्टिको गोजीमा, निजी पैसा दाहिनेपट्टिको गोजीमा, त्यस्तो संस्कारहरू पनि थियो नि त, होइन। त्यसैले अलिकति भए पनि हामी त्यसलाई रिस्टोर गर्न चाहन्छौँ, त्यो इन्टेग्रिटीका कुराहरू इत्यादि, होइन। त्यसैले त्यो इकोनोमिक रिफर्म अब त्यो बरालिँदै चाहिँ गएको छ र त्यसलाई हामीले अब 48मा एउटा डिपार्चर लियौँ। पञ्चायतकालमा एक दुईवटा उल्लेख्य बजेटहरू आए, होइन, एफडिआई ल्याउनको लागि इत्यादि। त्यसपछि पिसमिल कुराहरू भएको छ सामाजिक सुरक्षाको लागि, जस्तो वृद्ध भत्ताको कुरा एउटा बजेटमा त्यसलाई बिउको रूपमा आयो, त्यो एउटा निरन्तरता प्राप्त गरेको छ, त्यसलाई सुधार्नु छ। तर एकदमै हाम्रा अशक्त, एकदमै चाहिँ विपन्न वर्गलाई राज्य सहारा बन्नको लागि धनी नै बनिहाल्नु पर्दैन भन्ने मान्यता त्यहाँबाट सुरु भयो। गरिब हुँदै पनि राज्यको सोच राम्रो भयो भने we can take care of our poor people भन्ने खालको मान्यता त्यहाँ आयो। पछि भिएटी जस्ता पिसमिल रिफर्म्सहरू आयो, तर साङ्गो पाङ्गो एउटा कम्प्रिहेन्सिभ रिफर्म हामी सुन्छौँ नि दक्षिण अमेरिकी मुलुकहरूमा, हिन्दुस्तानमा, 1979को चिनमा, त्यस्ता कुराहरूमा चाहिँ हामीले राजनीतिक अस्थिरताले गर्दा, फ्रेगमेन्टेड म्यान्डेटले गर्दा कसैले पनि गर्न सकेन। सरकार बनेको साँझदेखि नै सरकार ढाल्ने खेल हुन थालेपछि त्यतातिर कसको ध्यान जाने? न प्रधानमन्त्रीको न अर्थमन्त्रीको। त्यसैले अब त्यो पनि ओभर भएको छ। जनताले बुझेरै यसपालि बहुमत मात्र होइन, स्पष्ट बहुमत दिएर पठाएको कारण पनि त्यही हो जस्तो मलाई लाग्छ। त्यसैले त्यो थाँती राखिएका आर्थिक रिफर्मका कुराहरू चाहिँ हामीले सेकेन्ड जेनेरेसन भन्थ्यौँ, सेकेन्ड त नेक्स्ट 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 हुँदै अब कति चरणमा पुगिसक्यो। अब जेठ 15 मा आउने बजेटमा हामी साँच्चीकै यो आर्थिक राजकाजको जहाजलाई हामी मोड्न चाहन्छौँ। यसमा तपाईँहरूले जानेको बुझेको ज्ञान अनुभवबाट घुप्ट्याइदिनुहोस्, ल्याउनुहोस्, एभिडेन्स सहित आफ्नो अनुभव जन्य कुराहरू, यसो गर्दा राम्रो हुन्छ, देशको हितमा हुन्छ है भनेर ल्याउनु भयो भने त्यसलाई हामी ग्रहण गरेर यसपालि जेठ 15 को बजेट साँच्चीकै रूपान्तरणकारीमा बनाउने मेरो व्यक्तिगत इच्छा छ र यसमा तपाईँहरूको साथ हुनेछ भन्ने मैले आश गरेको छु।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाइबाट हाम्रो देशको गन्तव्य कता हो त अब यो स्पष्ट रूपमा मार्गचित्र देखिन्छ दर्शकवृन्द। यो मार्गचित्र निश्चित रूपमा नेपाली जनताले अपेक्षा गरे अनुसार हुन सक्ला कि आशा पलाएको छ। सबै आशा अपेक्षाहरू पुरा नहुन पनि सक्छन्, तर केही आशा अपेक्षाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता डाक्टर स्वर्णिम वाग्लेबाट आइरहेको छ। उहाँले अझ एउटा खुलासा के गर्नुभयो भनेपछि माछा सड्न थाल्यो भने टाउकोबाटै सड्न थाल्छ अरे। यो बडा राम्रो मिठो अभिव्यक्ति दिनुभएको छ उहाँले। त्यसैले सरकार पनि एउटा माछा जस्तै हो, टाउकोबाटै सड्न थाल्यो भने तलबाट केही गर्न सकिँदैन, टाउको बलियो भएर अगाडि बढ्यो भने सरकारले काम गर्छ, गतिशील बन्छ सरकार। त्यो सङ्केत उहाँले गर्नुभएको छ। त यो सरकारको नेतृत्व बालेन शाहले गरिराख्नु भएको छ। जो बालेन शाह काठमाडौँ महानगरपालिकामा काम गर्दै गर्दा पनि उहाँले आफ्नो काम कस्तो छ भन्ने कुराको सङ्केत देखाउनु भएको छ। उहाँले बिना अवरोध काम गर्न पाएको भएपछि काठमाडौँ महानगरपालिकाभित्रबाट धेरै राम्रो काम गर्नुहुन्थ्यो। मलाई सम्झना छ दर्शकवृन्द, बालेन शाहजी काठमाडौँ महानगरपालिकाको मेयरमा क्रियाशील रहँदै गर्दा मैले मेरो कार्यालय रहेको बल्खु क्षेत्रमा यो काठमाडौँबाट हेटौडातर्फ सर्भिस दिने टाटा सुमो भन्ने निकै चर्चित छ। बल्खु चोकतिर यदि दर्शकवृन्दहरू आउनु भएको छ कोही भनेपछि त्यो टाटा सुमो गाडीहरूको आतङ्क तपाईँहरूले कतिको महसुस गर्नुभएको छ। सडकहरू छपक्क हुन्छन्। यो चर्चा गर्दाखेरि अलिकति असान्दर्भिक जस्तो लाग्ला तपाईँहरूलाई, तर यो अत्यन्त जटिल अवस्था सिर्जना गरिरहेको छ यो टाटा सुमोले। टाटा सुमोको आतङ्कबाट बल्खु क्षेत्र वरिपरिका बासिन्दाहरू आतङ्कित छन्। तमाम खालका विकृति विसङ्गतिहरू यो टाटा सुमोको कारणले गर्दा विकसित भइरहेका छन्। एकातिर फोहोर फाल्ने व्यवस्था सुव्यवस्थित हुन सकेको छैन, अर्को कुरा लागु पदार्थ दुर्व्यसनीहरूको बिगबिगी बढेको छ। टाटा सुमोका चालकहरू अथवा टाटा सुमोमा काम गर्ने खलासीहरू उनीहरूमा दुर्व्यसनीको ज्यादै नराम्रो प्रभाव परेको देखिन्छ, जसको प्रभाव यो बस्तीभित्रका बालबच्चाहरूमा परिरहेको छ। अर्को कुरा बस्तीभित्रबाट आतंकित पाराले सवारी चलाउने सवारी चालकहरूको एउटा ध्वनि प्रदूषण, अर्को उनीहरूको गतिको कारणले गर्दाखेरि दुर्घटनाको सम्भावना, यी सबै कुराहरूलाई मध्यनजर गरेर मैले भिडियोबाट केही चर्चा गरेको थिएँ, समाचारमा लेखेको थिएँ, मैले मेरो लेखमा पनि यो समस्या बारेमा केही चित्रण गरेको थिएँ। तर मैले व्यक्तिगत रूपमा टेलिफोन गरेर अथवा भेट गरेर मेयर बालेन शाहलाई केही पनि जानकारी गराएको थिइनँ। त्यो सामाजिक सञ्जालमा मैले बोलेकै आधारमा मात्र मेयर बालेन शाहले महानगरका प्रहरीहरू खटाएर यो क्षेत्रमा टाटा सुमोलाई व्यवस्थित गराउने अभियान नै चलाउनु भयो। लगभग सडकमा पार्किङ हुन नदिने अभियान उहाँले चलाउनु भएको थियो। त त्यो अभियानलाई अटेरी गर्दै टाटा सुमो चालकहरूले फेरि पनि अतिक्रमण गर्न आइहाल्थे र महानगरका प्रहरीहरूले एक किसिमबाट सडकमा ट्राफिक प्रहरीहरूसँग सँगसँगै सहकार्य गरेर सडकमा उभिएको दृश्य पनि देखियो। यो सम्मको चासोका साथ सहरलाई पार्किङ क्षेत्रमा पनि व्यवस्थित गर्ने काममा मेयर बालेन शाहले ध्यान पुर्याएको देखिएको थियो। अरू सहरी क्षेत्रभित्र विकासका गतिविधिहरू, फुटपाथ विस्तारका क्रियाकलापहरू अथवा सडकलाई सुन्दर बनाउने, आकर्षक बनाउने, उज्यालो बनाउने, फोहोरलाई व्यवस्थापन गर्ने, यी सबै गतिविधिहरू पनि मेयर बालेन शाहले गर्ने प्रयास नगरेको होइन। अतिक्रमित भूमिहरू महानगरपालिकाको कब्जामा ल्याउने यी सबै गतिविधिहरू भएका थिए नि त। तर सङ्घीय सरकारको तर्फबाट भएको अवरोध र काठमाडौँ महानगरपालिकामा दलीय प्रतिनिधिहरूबाट भएको अवरोध, जसको कारणबाट एक्लो मेयरले मात्र केही गर्न सक्ने अवस्था हुँदो रहेनछ काठमाडौँ महानगरपालिकामा। हुन त मेयर भनेको शक्तिशाली हो, स्थानीय निकाय, स्थानीय तह ऐनले त्यो अधिकार दिन्छ मेयरलाई, शक्तिशाली बनाएको छ।
तर दलीय पद्धति र सङ्घीय सरकारको असहयोग हुँदा बित्तिकै मेयर एक किसिमको असफल असक्षम बन्न जाँदो रहेछ। त्यो मेयर बालेनले भोगेको हो। अझ धरानमा हर्क साम्पाङले पनि यो समस्या भोग्नुभयो। अहिले बालेन शाह प्रधानमन्त्री बन्नु भएको छ, प्रधानमन्त्री पनि 2/3 बहुमत सहितको प्रधानमन्त्री बन्नु भएको छ। अब बालेनलाई रोक्ने कसले? कसैले रोक्न सक्ने अवस्था छैन। मन्त्री परिषदका सदस्यहरू बालेनको विरुद्धमा कोही जाने कुरा छैन। प्रतिनिधि सभामा भनिहालेँ मैले 2/3 बहुमत छ, 2/3 बहुमतको समर्थन प्राप्त गर्नुहुन्छ बालेन शाहले। त्यसकारण बालेन शाह शक्तिशाली पनि हुनुहुन्छ र बालेन शाहसँग भिजन पनि छ, केही गरौँ भन्ने हुटुटी पनि छ, सबै संयोजन मिलेको छ अहिले। यो सबै संयोजन मिलेको कारणले गर्दा बालेन शाहले पक्कै पनि केही गरेर देखाउनुहुन्छ भन्ने आशा पलाएको छ। यही आशा पलाएको अवस्थालाई बुझेर हुन सक्छ मलाई नेपाली काङ्ग्रेसका विशेष महाधिवेशनबाट सभापतिको जिम्मेवारीमा पुगेका गगन थापाले बालेन शाह नेतृत्वको सरकारलाई समर्थन गर्ने संकेत गर्नुभएको छ। विपक्षी राजनीतिक दलले गर्ने धर्म कर्म यही नै हो। संसदीय पद्धतिभित्र विपक्षी राजनीतिक दलले यदि सत्तासीन राजनीतिक दललाई राम्रो काम गरेकोमा त समर्थन गरेर जानु पर्यो नि त, त्यो एउटा पाटो भयो। अर्को कुरा, गगन थापाजी अब अलिकति केही आत्मसमीक्षा गर्ने तर्फ लाग्नु भएको हो कि भन्ने संकेत पनि उहाँले दिनुभएको छ। नेपाली काङ्ग्रेस किन धराशायी भयो यो बुझ्नु आवश्यक छ। आत्मसमीक्षा गर्नुपर्छ, विगतकालको आफ्ना कामहरूको समीक्षा पनि गर्नुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले केवल गगन थापामा मात्र जाँदैन यो जिम्मेवारी, सबै नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले यो विषयमा जिम्मेवारी बोधका साथ समीक्षा गर्नुपर्छ। रवि लामिछानेका विरुद्धमा उठाइएका मुद्दाका प्रमाणहरू गगन थापाजीले जो संसदको बैठकमा हल्लाउने गर्नुभएको थियो ती प्रमाणहरू कता गए? कि त ती प्रमाणहरू गगन थापाजीले इमान्दारिताका साथ देखाउनुपर्छ यदि छन् भने, यदि ती प्रमाण छैनन् भने म भ्रममा परेको रहेछु भनेर स्पष्टीकरण पनि दिन सक्नुपर्दछ। इमान्दार नेताले यो इमान्दारिता प्रदर्शन गर्नै पर्छ। यो कर्तव्यपरायणता पनि हो। रवि लामिछाने अहिले 2/3 बहुमतको शक्ति साथ सत्तासीन पार्टीको सभापतिको हैसियतमा हुनुहुन्छ। उहाँको विरुद्ध उठाइएका ती नक्कली मुद्दाहरू, जुन मुद्दाहरूको कारणबाट समाजमा उहाँमाथि गम्भीर खालका प्रश्नहरू उठिरहेका छन् अहिले पनि, सहकारी ठग प्रमाणित हुनको लागि के के तथ्यहरू हुनुपर्छ, के के प्रमाणहरू हुनुपर्छ, त्यो गगन थापाजीलाई सम्झाइरहनु पर्ने आवश्यकता छैन। उहाँले बुझ्नु भएको छ सबै कुरा। अब त चुनाव सकियो, गगन थापाजीले जतिसुकै चर्को स्वरमा रवि लामिछानेको विरुद्धमा सहकारी ठगीका प्रमाण मसँग छन् भनेर संसदलाई प्रभावित तुल्याउने, अदालतलाई प्रभावित तुल्याउने, प्रहरीलाई प्रभावित तुल्याउने, सरकारी वकिललाई प्रभावित तुल्याउने सबै काममा सफलता हासिल गर्नुभयो। तर नेपाली जनताको 40-42 लाख बृहत इजलासले रवि लामिछानेबाट सहकारी ठगी भएको छ भन्ने गगन थापाजीको दाबीलाई अस्वीकार गर्यो, हस्ताक्षर गरेर अस्वीकार गर्यो। एक अर्को कुरो, फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिकको बहुमत दिएर प्रमाणित गर्यो र गगन थापाजीलाई लज्जाजनक रूपमा पराजित गराएर पनि प्रमाणित गर्यो। अब त स्वीकार गर्नु पर्यो गगन थापाजीले रवि लामिछानेका विरुद्धमा मैले हुँदै नभएको आरोप लगाएर नक्कली मुद्दाहरू सृजना गर्ने जो काम गरेँ त्यसको परिणाम मैले भोग्नु पर्यो। म पराजित हुनुमा, मलाई जनताले मतदान नगर्नुमा मेरो रवि लामिछाने विरुद्धको असाध्यै नकारात्मक प्रस्तुति पनि हो एउटा कारण। यो बुझ्नु पर्यो, मनन गर्नु पर्यो। त्यो मनन गर्ने मात्र होइन, त्यसपछि आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नु पर्यो। मेरो विनम्रतापूर्वक गगन थापाजीसँग यो अनुरोध छ, मलाई मनपर्ने युवा नेता हो, मैले गगन थापाजीप्रति कहिले पनि नकारात्मक सोच बनाइन। दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा एउटा आशा पलाएको व्यक्तित्व थियो गगन थापा। यो नेता सफल हुन सक्ने नेता हो। यो नेताले देशको राज्य सत्ताको बागडोर सम्हाल्न पायो भने देशको निम्ति केही गर्छ भन्ने आशा गरेको थिएँ मैले। पहिले पनि चर्चा गरेको छु, गगन थापासँग राष्ट्रियताको सवालमा एउटै मञ्चमा उभिएर हामीले भाषण गरेका छौँ। डाक्टर उपेन्द्र देवकोटा, गगन थापा र म विशेष वक्ताको रूपमा हामी तीनजना नै थियौँ। त्यो देशभक्ति सवालमा, राष्ट्रियताको सवालमा बोलिएका अभिव्यक्तिहरू त्यहाँ मैले सम्झन्छु। गगन थापाले पनि मेरै भावनासँग मिल्दोजुल्दो प्रस्तुति दिनुभएको थियो। डाक्टर उपेन्द्र देवकोटा अहिले हामीहरू बीच हुनुहुन्न, उहाँको निधन भइसकेको छ। अरू श्रोताहरू हुनुहुन्थ्यो त्यहाँ, 400-500 जना श्रोताहरूको बीचको त्यो विचार गोष्ठी थियो, आफ्ना विचारहरू मन्थन गर्ने कार्यक्रम थियो। त्यो सुगौली सन्धिसँग जोडिएको थियो। नेपाल र भारतबीच सम्पन्न भएको सन् 50 को शान्ति तथा मैत्री सन्धिसँग जोडिएको सन्दर्भ थियो त्यो। त्यहाँ बोल्दाखेरि गगन थापा र मेरो विचार मिल्थ्यो भने अरू ठाउँमा नमिल्ने कुरै हुँदैन, जता पनि मिल्छ। नेपाली काङ्ग्रेस बीपी कोइरालाको आदर्शमा चल्ने हो भने नेपाली काङ्ग्रेसले समाजवादको गन्तव्य किन नपछ्याउने? राष्ट्रियताको पक्षमा नेपाली काङ्ग्रेसले गन्तव्य किन तय नगर्ने? मैले धेरै पटक चर्चा गरेको छु, लोकतन्त्र नेपाली काङ्ग्रेसको आदर्श नै हो। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बीपी कोइरालाका आदर्शहरू हुन्। यी आदर्शहरूलाई पछ्याएर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्ने हो भने निश्चित रूपमा नेपाली काङ्ग्रेसको पक्षमा जनमत नहुने कुरै आउँदैन। त त्यो आदर्शबाट च्युत भएर प्रतिशोधको, राजनीतिक प्रतिशोधको क्रियाकलापलाई महत्त्व दिएर जब नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति अगाडि बढ्न थाल्यो, बिचौलियावादलाई नेपालमा संरक्षण गर्न खोज्यो, भ्रष्टाचारको जग बसाल्न खोज्यो, राष्ट्रियतालाई कमजोर बनाउन खोज्यो, राष्ट्रिय स्वाधीनताको शिर झुकाउने अवस्थामा पुर्याउने गतिविधि गर्न थाल्यो नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले, अनि खस्किएको न हो नेपाली काङ्ग्रेस। त्यसकारण गगन थापाजीले आफूलाई यदि सच्याउने हो भने रवि लामिछाने विरुद्धको आफ्ना ती क्रियाकलापहरूलाई सच्याउन जरुरी छ। सबभन्दा पहिले त्यो सच्याएपछि बल्ल अहिले बालेन शाह नेतृत्वको जो सरकार बनेको छ, यो सरकारलाई राम्रा काममा समर्थन गर्ने भन्ने खालका जो अभिव्यक्तिहरू गगन थापाजीबाट आएका छन्, ती अभिव्यक्तिहरू स्वागतयोग्य छन्। तथापि तब मात्र स्वागतयोग्य हुनेछन् जब चुनावभन्दा अगाडि रवि लामिछानेका विरुद्धमा जे जस्ता राजनीतिक प्रतिशोधका भावनाका साथ ती नक्कली प्रमाणहरू हल्लाउने गरियो, पुष्टि भइसकेपछि त अब त्यसमा पश्चाताप गरेर आफ्नो भ्रमबाट मुक्त भए भन्न कुनै ठुलो कुरा त होइन नि त। के कसो दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको यसमा सुझावको अपेक्षा गर्छु म। त दर्शकबिन, आज मैले अर्को एउटा रहस्य यहाँहरू बीचमा उद्घाटन गर्नुपर्ने आवश्यकता देखेको छु। अहिले बालेन नेतृत्वको सरकारले जेनजी आन्दोलनबाट स्थापित भएको सरकार भएको कारणले गर्दा जेनजी आन्दोलनका माग के हुन् त्यसलाई सम्बोधन गर्नुपर्ने यो सरकारको प्रमुख कर्तव्य हो भन्ने बुझाइका आधारमा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्ने कामलाई मुख्य एजेन्डाका साथ अगाडि बढ्ने योजना बनाइरहेको जानकारी पाइएको छ। त त्यस अन्तर्गत 2048 सालदेखि सत्तामा पुगेका राजनीतिक पार्टीका नेताहरू, न्यायालय क्षेत्रका, निजामती कर्मचारी क्षेत्रका र सुरक्षा अङ्गतर्फका पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना जसले राज्यको विभिन्न निकायमा बसेर जिम्मेवारी निर्वाह गरेका छन् र जीवनशैलीमा अप्रत्याशित उनीहरूको अविश्वसनीय जीवनशैली देखिन्छ, त्यो कहाँबाट आयो जीवनशैलीको स्रोत, त्यो खोजी गर्ने अवस्थामा सरकार पुगिरहेको छ। त्यसको निम्ति अब शक्तिशाली न्यायिक छानबिन आयोग सम्पत्ति शुद्धिकरणतर्फ केन्द्रित हुँदै कालो धनलाई सेतो धनमा रूपान्तरित कसरी गरियो यो देशमा, एउटा कुरा त्यो। अर्को कुरा विदेशी ब्याङ्कहरूमा नेताहरूले कुन कुन देशमा कुन कुन ब्याङ्कमा कति कति रकम जम्मा गरेका छन् त्यो खोजीमा बालेन नेतृत्वको सरकार लागिसकेको छ, क्रियाशीलता देखाइसकेको छ। त्यो प्रचार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छैन। मैले पाएको जानकारी अनुसार सरकार त्यो काममा आफ्नो क्रियाशीलता देखाइसकेको छ। मैले हिजो मात्रै सुनिरहेको थिएँ, नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व अर्थमन्त्री वर्षमान पुनले कालो धनलाई सेतो धन बनाउन पाइँदैन भन्ने कानुन मैले मेरो पहल कदमीबाट पारित गराएको छु भनेर उहाँले भन्नुभएको छ। त वर्षमान पुन अर्थमन्त्री बन्नुभन्दा पहिलेका अर्थमन्त्रीले कालो धनलाई सेतो धन बनाउने कानुन बनाउन खोज्नु भएको थियो। दर्शकवृन्दहरूलाई जानकारी होला, त्यो बेला जनार्दन शर्माजी अर्थमन्त्रीमा हुनुहुन्थ्यो। जति पनि आय स्रोत देखाउन नसकिने धनलाई कालो धन भन्ने हो। आय स्रोत देखाउन नसकिने धन सो घोषणा गरेर यदि आउनुहुन्छ नागरिकहरू भनेपछि नेपाली नागरिकहरू, उहाँहरूले सो घोषणा गरेर लाग्ने कर तिरेर यदि पारदर्शी रूपमा प्रस्तुत हुन चाहनुहुन्छ भने तपाईँहरूको कालो धनलाई सेतो धनमा रूपान्तरित गरिने कानुन आउँदैछ भन्ने चर्चा व्यापक भइरहेको थियो। त त्यो व्यापक आलोचनाको विषय बन्यो, त्यसको निकै विरोध भयो, सञ्चार माध्यमहरूबाट पनि विरोध भयो, राजनीतिक दलका प्रतिनिधिहरूबाट पनि विरोध भयो, सामाजिक सञ्जालबाट पनि विरोध भयो, जसको कारणबाट त्यो बेलाको सरकार हच्कियो, सकेन। जुन बेला अर्को चर्चा भएको थियो, मुसाले सिसी क्यामेराको तार काट्यो भन्ने पनि चर्चा आएको थियो। एउटा बिचौलिया व्यापारीको स्वार्थको निम्ति कर नीति निर्धारण गरियो त्यो बेला।
त्यो पनि निकै चर्चा भएको थियो, जुन चर्चाको कारणबाट तत्कालीन अर्थमन्त्री जनार्दन शर्माजीले राजीनामा पनि गर्नुभयो। उहाँको अपराध कर्मको बारेमा छानबिन पनि बन्यो, तर छानबिन समितिले उहाँलाई चोख्याइदियो, फेरि अर्थमन्त्रीमा पुनर्बहाली पनि हुनुभयो। यस्ता खालका नाटकहरू पनि भएका हुन्। यी नाटकहरूकै परिणाम हुन् अहिलेका यी परिवर्तनहरू जो भएका छन्। पुराना राजनीतिक दलका नेताहरूप्रति विकसित भएको जो घृणा हो जनतामा, त्यो घृणाको कारण यो पक्ष पनि हो दर्शकवृन्द। त्यसकारण यी सबै परिस्थितिहरूलाई जनअपेक्षित ढङ्गले बालेन नेतृत्वको सरकारले पार्टीको तर्फबाट जो बाचापत्रमा प्रतिबद्धता व्यक्त गरिएको छ, ती प्रतिबद्धता र जेनजी आन्दोलनको भावना, जेनजी आन्दोलनको माग, यी सबै कुराहरूतर्फ गम्भीर बनेर क्रियाशीलता देखाउन सक्ने हो भने कोही पनि राजनीतिक पार्टीहरू विरोधी बन्न सक्ने छैनन्। किनभने नेपाली काङ्ग्रेसका सभापति गगन थापाले समेत यस्ता यस्ता काममा हामी सहयोग गर्नेछौँ भनेर खुला भइसक्नु भएको छ र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई समर्थन गरेरै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जनअपेक्षित र देशको आवश्यकतालाई सम्बोधन गर्ने कुरामा विरोध नरहने भनिरहेको छ। श्रम संस्कृति पार्टी त झन् लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्तनभन्दा टाढा छैन भन्ने सन्देश उसले उपसभामुखमा उभ्याएको उम्मेद्वार जसलाई विजयी गराउन राष्ट्रिय स्वतन्त्र पार्टीको महत्त्वपूर्ण भूमिका रह्यो, यसबाट पनि पुष्टि भइसकेको छ। विरोधी को होला त भनेर हेर्ने हो भने एउटा नेकपा एमाले हो, जो नितान्त कमजोर बन्ने छ। तथापि विरोध गर्ने मुद्दै उसँग नरहने गरी बालेन नेतृत्वको सरकारले काम गर्न थाल्यो भने उसको विरोध पनि फिक्का भएर जानेछ। त्यसकारण अनवरत रूपमा जनताको हितमा र देशको हितमा काम गर्ने कार्यशैलीमा बालेन नेतृत्वको सरकार अगाडि बढ्नुपर्छ। यो जनताको आकाङ्क्षा हो। यो आकाङ्क्षालाई सम्बोधन गरेर अगाडि बढियो भने देशको आवश्यकता पनि यस्तै खालको सरकार हो। सरकारले गन्तव्य तय गरोस्, जनताको जय जयकार सरकारले पक्कै पनि पाउनेछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।